यो के कुरा ल्याएको यस्तो भन्ने मान्छेहरू छ्यापछ्याप्ती पाइन्छ, सत्ताभित्र पनि सत्ता बाहिर पनि। हामीले राजनीति गर्दै आउने क्रममा यसको केन्द्र झापामा एउटा पार्टीको टिमसँग हाम्रो भेट भएको थियो। जता जता अब तपाईँहरू के भने धर्ममा पुग्नुभयो भनेर औँलो ठडियाएर हेर्नुहोस्, दरगरी औँलो ठडियाए अनि धर्म कुरा गर्नुहुने र भन्ने तैँले आँसु आएको। यो त यति परम्परागत कुरा हो, यस्तो कुरा नराखेर हुन्छ भन्ने मान्छे यत्रो पाइन्छ नेपालमा। तर त्यति बेला पनि हामीले किन यो कुरा उठिरहेको मित्रहरू? म त्यो तपाईँको कुरा हाम्रो गाडी प्रमुख कति कुरा उठे पनि मैले यसलाई जोड्न मात्रै खोजेको हुँ। कुरा के हो भन्नुहुन्छ भने धर्म, संस्कार, संस्कृतिका जो कुराहरू छन् यो मान्छेको जीवनमा र हृदयमा कहिले नमेटिने विषयवस्तु हुँदो रहेछ। हुन त विश्वको दर्शन दृष्टिकोणमा भौतिकवाद, आध्यात्मवाद भन्ने विश्लेषण पाटो पक्ष पनि रहेको छ, तर के हो भने आस्थाको वस्तु हेर्नुहोस्। फेरि एउटा कुरो के हुन्छ भने मान्छे जति युवा भयो, युवा हुँदा उसलाई न केहीको डर छ, स्वास्थ्य पनि बलियो हुन्छ, एक दिमाग भात पनि इच्छा हुन्छ, दिमाग पनि भर्खर यौन हुन्छ, उसको खाने दिमाग हुन्छ, त्यो हुँदैन। अलिकति मान्छे एजेड हुँदै गएपछि अलिकति मान्छे गम्भीर हुने, सोच्ने, विचार्ने काम गर्दैन। हो, त्यस्तै कुरा हो धर्म आस्थाको कुरा। र हामीले हिन्दू धर्मको कुरा उठाउँदाखेरि न त हामीले मुस्लिम धर्मलाई अपमान गरेका छौँ, न त हामीले बुद्धिस्टहरूलाई अपमान गरेका छौँ। हामीले फर्स्ट पनि पार्टी गठन गर्दाखेरि गौतम बुद्धको फोटोलाई चाहिँ मुख्य प्राथमिकता दियौँ। किन दियौँ भन्दा धार्मिक हिसाबले नेपालमा ऋषिमुनिहरूको थलो हुँदा हुँदै पनि तर गौतम बुद्ध जति नाम चलेको ऋषिमुनिहरू पाइएन। जस्तो वाल्मीकि पनि यही ठाउँको भन्ने सुनिन्छ, वेदव्यासले के जनकमा रहेका जनकपुरमा बसेर के या रिसाल लेखे भन्ने कुरो सुनिन्छ। यो कुरा अध्ययन अनुसन्धानको पाटो रह्यो। अब महाभारत पर्व के जो एउटा रामचन्द्रको के अयोध्या अलिकति हाम्रो देशमा बाहिर पऱ्यो, तर हाम्रो नेपालकै सन्दर्भमा पनि वाल्मीकि, वेदव्यासहरू व्यास नगरपालिका पता छ। अब कति अध्ययन अनुसन्धानबाट यो कुरा पाठक खेती गर्नुपर्छ। तर हिन्दू धर्मका धेरै ज्ञाताहरू, धेरै अगुवाहरू नेपालमा नभएका होइन। तर हामीले गौतम बुद्धलाई किन प्राथमिकता दियौँ भन्दाखेरिमा चाहिँ गौतम बुद्धको।